बालेन दाई, हाम्रो देशलाई पनि यस्तै बनाइदिनु पर्यो के। लास धेरै छन्। म त अब बिस्तारो जान्छु, किनकि यहाँ अब सिस्टममा चल्नुपर्ने हुन्छ नि त। भिजा नआउनलाई जस्तो लाग्यो, किनकि गएकोले फोन गरेर तेरो खोइ घरि के मिलेन, घरि के मिलेन, घरि के मिलेन भनिन्छ।
شايف عصافير ودماغي بتعمل.
Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि चाहिँ आज चाहिँ म अब गएकोले मलाई चाहिँ भिजाको लागि बोलाएको बोलाइ गर्छ कि म यो गएको आएको चारचोटि भइसक्यो, भिजाको लागि बोलाएको बोलाइ गर्छ। सायद मेरो भिजा नआउनलाई होला, भिजा नआउनलाई जस्तो लाग्यो, किनकि गएकोले फोन गरेर तेरो खोइ घरि के मिलेन, घरि के मिलेन, घरि के मिलेन भनिन्छ। अनि अहिले त हल्का पानी परिरहेको छ, किनकि मैले छाता ओढेको छुइनँ, किनकि छाता ओढ्यो भने छाता भाँचिन्छ नि त, त्यही भएर। अनि म चाहिँ हिँडिरहेको छु, त्यहाँ गाडीहरू छ। अनि म त यो मान्छे हिँड्ने साइड हुन्छ, मान्छे हिँड्ने साइडबाट म चाहिँ हिँडिरहेको छु। अनि चाहिँ अब के लाग्छ भने मेरो सायद भिजामा के प्रब्लम आयो जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ अब फेरि गएको गएको गाई गर्नुपर्छ। हिजो पनि म गएको आएको थिएँ, आज पनि फेरि हिजो सेन्सेले फोन गरेर तेरो खै के मिलेन लेख्नुपर्छ गएको आइज भनेर म आएको छु। सायद आज गएको आएर चाहिँ मेरो स्टुडेन्ट कार्डहरू पनि सायद अहिले म माग्छु, त्यहाँ माग्यो भने दिनुहुन्छ कि दिनुहुन्न, त्यही भएर चाहिँ। अनि म चाहिँ अब यहाँबाटदेखि गएको जानको लागि धेरै टाइम लाग्दैन, तर मलाई टाइम यहाँ लाग्ने भनेको चाहिँ ट्रेनमा। म अब कोबेबाट यहाँ आएको हो नि त, कोबेबाट यहाँ आउँदाखेरि हरेक कुराहरू बिर्सिँदो रहेछ क्या। ट्रेनको अब लिकहरू लास्टै धेर हुने, अनि ट्रेनहरू पनि लास्टै धेर हुने कि कति 5-10 तला मुनि हुने, अनि कहाँबाट कहाँ जाने भन्ने पनि हुन्न। अनि एक त मेरो आजभोलि यहाँ अब कोबेमा त राम्रो चल्थ्यो, यहाँ त अब मेरो डाटा पनि त्यस्तो स्पिड चल्दैन, त्यही भएर चाहिँ मैले अलिकति दुःख पाइरहेको छु। अब यो नयाँ मेरो भिजा आइसकेपछि मैले सिम कार्ड पनि चेन्ज गर्नुपर्ने हुन्छ, किनकि यहाँ मेरो नेपालबाट ल्याएको सिम हो नि त, त्यही भएर राम्रो पनि चलेन। त्यही भएर अहिले टोकियोमा चाहिँ मैले लास्टै नै अब भोगिराखेको छु होइन। कोबेमा त मैले यस्तो सुरुमा आउँदाखेरि पनि यस्तो मलाई गाह्रो भएको थिएन जापान आउँदाखेरि, तर अहिले म जब टोकियो आएँ नि त, टोकियो आउँदाखेरि चाहिँ मलाई लास्टै नै गाह्रो भयो, किनकि अब त्यस्तै हो यहाँको, अब अलिकति कोबेभन्दा चाहिँ यहाँ धेरै नै फरक रहेछ कि, त्यही भएर चाहिँ हो। अनि अब म गएको आइपुग्न आँटेँ, गएकोमा चाहिँ म सेन्सेहरूसँग त्यहाँ अब सँगै बसेर सेन्सेले यस्तो यस्तो गर भनेर अब सिकाइदिनुहुन्छ, अनि त्यही अनुसारले मैले लेखेर फेरि मैले फर्किनु पर्ने हुन्छ। हुन्छ गाइजहरू, यहाँदेखि चाहिँ मलाई रुम जानको लागि लगभग ट्रेनमा 40 मिनट जति लाग्छ, 40 मिनट त्यस्तै लाग्छ। आज त हावा चलेको छ, पानी पनि आएको छ, त्यही भएर चाहिँ अब म गएको भित्र अब छिरेँ। मेरो गएको किनकि देख्नुहुन्छ उयो ठुलो बिल्डिङ हो मेरो गएको, त्यो ठुलो बिल्डिङ हो। अब मैले यहाँबाट चाहिँ रोड क्रस गरेर जानुपर्ने हुन्छ, किनकि देख्न सक्नुहुन्छ त्यो हो मेरो गएको त्यो होइन, किनकि गएको त अब ठुलै छ, तर म पढ्ने त यहाँ होइन, यो मेरो गएकोको मेन अफिस चाहिँ यहाँ हो, तर म पढ्ने गएको चाहिँ मेरो जस रुमबाट ट्रेनमा 22 मिनट जति लाग्छ होइन। अब म यहाँदेखि अब म गएको छिर्नुपर्ने हुन्छ। फाइनली चाहिँ गाइज मैले चाहिँ त्यो कामहरू सबै गरी पनि सकेँ गएकोबाट। अनि अब म गएकोबाट चाहिँ रुमतिर जाँदैछु। अनि मैले चाहिँ देख्नु सक्नुहुन्छ यो मैले कार्ड, यो मैले चाहिँ अब आफ्नो कार्ड चाहिँ अब उ गरेँ, पाएँ, किनकि अरू साथीहरूले मेरो कार्ड पाएको छैन नि त, त्यही भएर मैले चाहिँ कार्ड पाएँ। देख्न सक्नुहुन्छ यो मेरै फोटो हो, मैले चाहिँ कार्ड पाइसकेको छु। अब किनकि फिक्स अब यो गएकोमा म अब पढ्छु भन्ने चाहिँ यो कार्डबाट प्रमाणित हुन्छ। कसैले अब सोध्यो भने, कसैले देख्यो भने, कसैले पत्याएन भने यो कार्डबाट चाहिँ प्रमाणित हुन्छ कि म यो गएकोको विद्यार्थी हो भनेर। अनि त्यसपछि म चाहिँ साथीहरू IT पढ्न लागेको, IT business पढ्न लागेको हो। मेरो चाहिँ अब सानैदेखि के थियो भने आइटीमा चाहिँ अलिकति मलाई मन थियो पढ्नको लागि। अनि त्यसपछि आइटीमा चाहिँ अलिकति मलाई अब रुचि थियो क्या पढ्नको लागि। मैले आफ्नो देशमा चाहिँ पढ्न सकिनँ। अब यहाँ चाहिँ लगभग त्यो पढ्नको लागि मेरो 15 लाख 16 लाख लगभग खर्च हुने रहेछ। मैले सबै टोटल गर्दाखेरि त्यो भनेको कलेज फी अनि जान आउन सबै गर्दाखेरि चाहिँ लगभग 2 वर्षमा तपाईँको 20 लाख जति चाहिँ सकिने रहेछ क्या सबै गरी। त्यही भएर चाहिँ मैले अब 20 लाख चाहिँ अब आफूले कमाएर अनि त्यसपछि अनि आफूले अब सबले अब आफैले नै गर्नुपर्ने हुन्छ, किनकि मैले अब घरबाट पठाइ मागेको भने त मलाई मार्छन्, किनकि मैले 15 लाख रुपियाँ ऋण सकेकै छैन क्या, 15 लाख रुपियाँ ऋण सकेकै छैन। अनि त्यसपछि त्यहाँबाट फेरि घरबाट पनि मागेर हालिदिनु भन्यो भने त अनि बेइज्जत हुन्छ नि त, कुन अनुहार लिएर नेपाल जाने हो त। त्यही भएर साथीहरू म चाहिँ अब यहाँदेखि ट्रेनमा जान्छु। फाइनली गाइज अब चाहिँ म उ गरिसकेको छु। अब यहाँ चाहिँ म लगभग आइसकेको छु होइन। अब यहाँ चाहिँ म ट्रेनको स्टेसनभित्र आइसकेको छु। अब यहाँदेखि चाहिँ म छिर्नुपर्ने हुन्छ, हेरेर कताबाट जाने भन्ने हुन्छ। यस्तो छ यो होइन। यहाँदेखि अब जाने कता हो त्यो मलाई थाहा भएन। लाइक म यहाँदेखि उता जान्छु कि कता जान्छु थाहा छैन, त्यही पनि म यहाँ खोज्दैछु। खोज्न चाहिँ ए यहाँदेखि जाने हो। यहाँदेखि म अब सिधै तल जान्छु। अनि त्यसपछि त्यहाँबाट यहाँदेखि छैन त ल, कहाँ हो यार। ए यहाँदेखि तल जाने हो म, देख्न सक्नुहुन्छ। अब म चाहिँ उतो लाइन चढ्ने हो, त्यो त्यहाँ लेखेको छ, देख्न सक्नुहुन्छ। त्यो ई छ नि, ईमा चाहिँ म चढेर जाने हो। अनि त्यसपछि त्यहाँबाट यहाँ चाहिँ लास्टै उ छ, यो अझ यस्तो चाहिँ लास्टै मुनि जानुपर्छ यसको चाहिँ, किनकि यहाँको डेन्सियाहरू चाहिँ अब त्यो चिखातेचु भन्छ, लास्टै मुनि हुन्छ के। हेर्नु लगभग हामी 2 तला जति तल आइसक्यौँ होला, अझै लिफ्टबाट झरेर कति जानुपर्ने हुन्छ के होइन। अब यहाँदेखि फेरि म तल जान्छु, यहाँदेखि जान तल छ, यहाँदेखि जाने तल हो। अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भने बालेन दाई हाम्रो देशलाई पनि यस्तै बनाइदिनु पर्यो के होइन। तपाईँको अब तपाईँ प्रधानमन्त्री हुनुहुन्छ अब भन्ने हामीले तपाईँ नै हो, हामी जेनजी पुस्ताहरूले भन्ने तपाईँलाई नै हो होइन। हामी जेनजी पुस्ताहरूले नै गर्दाखेरि तपाईँ प्रधानमन्त्री हुनुभएको हो, अनि सबैले अब मन पराइदिनु भयो होइन। त्यही भएर सब नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। अनि त्यसमा देख्न सक्नुहुन्छ म लास्टै तल आइसकेको छु कि। अब फेरि यहाँदेखि म अब कता जाने भन्ने त्यति एक्ज्याक्ट त थाहा छैन, त्यही पनि म अब यता भित्र जाने हो, यहाँदेखि भित्र छिर्ने हो। अनि फेरि त्यहाँदेखि पनि म तल जान्छु क्या, त्यहाँदेखि भित्र छिरेर पनि तल जान्छु। अनि मलाई चाहिँ लास्टै यहाँ चाहिँ अब म आउनु अघि चाहिँ योचोटि म 3 चोटि आइसकेँ, त्यही भएर अब जाने ठाउँहरू धेरै हुन्छ कि यसको, त्यही भएर अब यहाँदेखि अझै झर्छु। अनि चाहिँ मलाई चाहिँ अब यहाँ खासै म उसमा चाहिँ त्यस्तो चढेको मान्छे होइन, त्यस्तो अब खासै हुन्छ नि अब ट्रेनहरू चढ्दिनँ थिएँ कि म चाहिँ उता कोबेमा हुँदाखेरि, अब यहाँ हुँदाखेरि चाहिँ अनि अब त नचढी नहुने भयो कि, किनकि मेरो साइकलहरू पनि केही छैन नि त, त्यही भएर हो। चाहिँ यहाँदेखि म अझै तल जान्छु। हेर्नु लगभग म 5-6 तला तल आइसकेँ, यहाँदेखि पनि अझै म तल जान्छु, किनकि अब यहाँदेखि तर यहाँको ट्रेन भाडाहरू चाहिँ चिखातेचु लास्ट महँगो हुन्छ क्या साथीभाइहरू, लास्टै महँगो हुन्छ यो चिखातेचु चाहिँ। किन महँगो हुन्छ भने अब यो मुनि कुद्दाखेरि अब खोइ के के त्यस्तै लास्टै नै महँगो हुन्छ यो चाहिँ। अब त्यही छ, अब महँगो भए पनि चढ्नु परिहाल्छ, के गर्नु त, जति नै जे जे भए पनि चढ्नु चाहिँ पऱ्यो होइन। अब यहाँ फेरि यस्तो छ, अब यहाँदेखि अब हामी जाने हो तल, म चाहिँ यहाँदेखि जान्छु। त्यही भएर चाहिँ अब यहाँ चाहिँ मान्छेहरू लास्टै धेरै हुन्छन् क्या। यहाँ ट्रेन चढ्ने यो भनेको चाहिँ ट्रेन चढ्ने भनेको त्यस्तो ठुलो स्टेसन पनि होइन, सानै हो हुन चाहिँ, तर त्यस्तो ठुलो खालको स्टेसन चाहिँ छैन। म चाहिँ अब फोरमा चढ्नुपर्ने हुन्छ यो लाइन। ठ्याक्कै ट्रेन आयो, ठ्याक्कै ट्रेन आयो, यो लाइन चढ्नुपर्ने हुन्छ। मैले चाहिँ भित्र भिडियोहरू बनाउन मिल्दैन किनकि आज लास्ट लक्की रहेछ यार। म झरिसकेँ म चाहिँ ट्रेनबाट। अब यो ट्रेन उता जान्छ, यहाँदेखि चाहिँ फेरि मैले अर्को ट्रेन चेन्ज गरेर जानुपर्ने हुन्छ। अर्को ट्रेन चेन्ज गरेर अनि त्यसपछि रुमसम्म जानुपर्ने हुन्छ। यो ट्रेन त यहाँसम्म मात्र। यो चाहिँ म 3 स्टेसन आएँ, 3 स्टेसन आएको लगभग 300 खै कति छ क्या। यो चिखातेचु छ नि, यो त लास्टै महँगो हुन्छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ मान्छेहरू लास्ट धेरै छन्। म त अब बिस्तारो जान्छु किनकि यहाँ अब सिस्टममा चल्नुपर्ने हुन्छ नि त। अनि मैले ट्रेनभित्र किन भिडियो नबनाएको भने अहिले चाहिँ जापानमा लास्टै नियमहरू चाहिँ कडा छ। त्यो नियमहरू कडा हुँदाखेरि चाहिँ अनि त्यहाँबाट मैले चाहिँ उ गरेको छु। अब म चाहिँ अगाडि अगाडि यसरी पनि हिँड्न मिल्छ यहाँ चाहिँ, किनकि यो लिफ्ट मात्र गऱ्यो भने त ढिलो हुन्छ। त्यही भएर अब यहाँबाट निक्लेर फेरि म अर्को ट्रेन चढेर मात्र अनि त्यसपछि जान्छु, किनकि अर्को ट्रेन नचढिकन हुन्न मलाई, किनकि अर्को ट्रेन हिँड्दै गयो भने चाहिँ लास्टै टाइम पनि लाग्छ, अनि त्यसपछि त्यहाँबाट त्यस्तो अब बचत पनि हुन्न के टाइमको। त्यही भएर मतलब अब काम त केही पनि छैन, हिँड्दै गए पनि हुन त हुने हो, पैसै बच्छ, तर अलिकति टाढा छ कि यहाँबाट हिँड्न अलिकति नसक्ने खालको जस्तो तपाईँहरू पनि बुझ्नुहोस् न होइन मिलाएर। अनि त्यसपछि अब यहाँबाट चाहिँ म निकै नै हिँड्नुपर्ने हुन्छ यो जमिन मुनि, अनि हिँडेर त्यहाँबाट चाहिँ उता निक्लिनु पर्ने हुन्छ। अनि फेरि अर्को स्टेसन फेरि हेरेर त्यहाँबाट चाहिँ लाइन जानुपर्ने हुन्छ। अब यो हिबिया स्टेसन, हिबिया लाइन भन्नेबाट चाहिँ म यहाँबाट जान्छु। तर यहाँ मान्छेहरू आज कति धेरै हो के, आज त यासुमी आज छुट्टी त होइन जापानमा। चढेर पनि म रुमतिर आइपुग्न आँटेँ। अनि त्यसपछि त्यहाँबाट यहाँ चाहिँ के हुन्छ भने जस्तै एउटा ट्रेन चढ्न त्यो मुनि मुनिबाट चेन्ज गर्नुपर्ने हुन्छ के, एउटा ट्रेन चेन्ज गर्न आएन भने अनि त्यसो भए मेरो मुनि त अब म्याप चल्दैन नि त, अब यो जमिन मुनि त मेरो म्याप चल्दैन, जमिन मुनि मुनिबाट चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ लास्टै गाह्रो हुन्छ के त्यो चेन्ज गर्ने बेलामा चाहिँ यहाँ जापानमा किन गाह्रो हुन्छ भने त्यो चाहिँ अलिकति अब ऊ हुन्छ नि, त्यो अलिकति मिस्टेक भएर अर्को लाइन गयो भने चाहिँ सक्यो क्या। त्यही भएर अनि आफूले चाहिँ अनि सुरुमा म्याप चाहिँ अब सुरुमा ध्यानले उ गरेर फोटो खिचेर राख्यो भने चाहिँ यो लाइन जाँदाखेरि पुग्ने रहेछ भन्ने हुन्छ। यहाँ चाहिँ काम गरिरहेको छ, यस्तो सेफ्टी तरिकाले काम गर्छन् नि यहाँ मान्छेहरू, लास्टै सेफ्टी तरिकाले काम गर्छन्। यहाँ मान्छेहरू पनि बसिरहेको हुन्छ, देख्न सक्नुहुन्छ। सायद यहाँ घरमा चाहिँ रङ लाउँदै हो, रङ लाउँदाखेरि त्यस्तो हुन्छ। अनि त्यसपछि मैले चाहिँ अब यहाँ धेरै कुराहरू सिक्न बाँकी रहेछ, किनकि मैले अब हुन्छ नि अब कोबेमा चाहिँ त्यस्तो गाह्रो भएको थिएन, यहाँ चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। अनि एउटा कुरा साथीभाइहरू के हुन्छ भने यहाँ चाहिँ मेन भनेको भाषा भएर मात्र नहुने रहेछ। टोकियोमा चाहिँ काम खोज्नको लागि चाहिँ मान्छेको उ गर्नुपर्ने हुन्छ। अब म यहाँबाट चाहिँ स्पिड कुदो भने कुदो, कुदेन भने यहाँ रोकिन्छ। त्यही भएर फेरि यहाँ 2 मिनट जति रोकिनु पर्ने हुन्छ। ठ्याक्कै रातो पनि बलो। अनि त्यसपछि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, watching the vlog, like comment share and subscribe गरिदिनु होला। नेक्स्ट भ्लगमा भेटौँला। हवस् त, बाई बाई गाइजहरू।